चन्द्र ढकालले जे भन्यो त्यही हुन्छ नेपालमा अहिले। नेताहरूलाई त किनिदिएको छ। योगेश भट्टराईहरू भनेका त चन्द्र ढकालका कमारा जस्ता देखिन्छन् अहिले। कर्णालीमा जानुभयो भने बिजोग देख्नुहुन्छ, त्यहाँ बनाउन केबल कार। अहिले पनि 6 लाख मान्छे त्यत्तिकै गइरहेछन् पाथिभरामा, त्यहाँ चाहिँ केबल कार किन चाहियो? नेपालमा राज संस्थालाई मियोको रूपमा, अभिभावकको रूपमा राख्नु राम्रो।
2 महिना 4 महिना मोटा
आर्जु राणा नेपाली नागरिकहरूलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा बिक्री गरेको आरोपित मान्छे अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। बरु तपाईँले बाख्राका काण्ड गरेका प्रमाण चाहिँ हामी दिन्छौँ।
जसले यो व्यवस्थाको जननी पिता म भनेर भन्छ उसले अब फेरि यही व्यवस्था फाल्छ भने तपाईँलाई त्यो
गणतन्त्र फेल भयो नि त। गणतन्त्र आउनु भनेको दिनमा 5000 युवा बिक्री गर्नु हो। गणतन्त्र आउनु भनेको मन्त्री क्वार्टरका लागि अरबौं खर्च भएको हो, त्यसको लागि आएको हो। गणतन्त्र भनेको चन्द्र ढकालले किनेको हो। चन्द्र ढकालले जे भन्यो त्यही हुन्छ नेपालमा अहिले। नेताहरूलाई त किनिदिएको छ। योगेश भट्टराईहरू भनेका त चन्द्र ढकालका कमारा जस्ता देखिन्छन् अहिले। त्यो ताप्लेजुङतिर केबल कारका कुरा लिइरहेछन्, त्यहाँका बासीलाई सोधे, त्यहाँको बासीको इच्छा थियो? जनताको विपरीतमा केही कुरा गर्न पाइन्छ? अहिले तुइन्टा भेडालाई ओल्लोको कर्णालीमा जानुभयो भने बिजोग देख्नुहुन्छ, त्यहाँ बनाउन केबल कार। अहिले पनि 6 लाख मान्छे त्यत्तिकै गइरहेछन् पाथिभरामा, त्यहाँ चाहिँ केबल कार किन चाहियो? 34 लाखको जग्गालाई 44 करोडमा किन बिक्री गरियो? त्यहाँ पूर्वतिरका मान्छेलाई लुट्ने, त्यसको कमिसन खाने। ओहो, यसैको लागि ल्याएको गणतन्त्र।
डाक्टर साहब, बाँकी विषयमा हामी क्रमशः प्रवेश गर्छौँ। त्योभन्दा अगाडि ठ्याक्कै अन्तिममा यो विषयको चाहिँ राज संस्था पुनर्स्थापना, राजा एकदम
त्यो कन्फर्म छ, तपाईँ हामीले रोक्नै सक्दैनौँ।
कहिलेसम्म हुन्छ ल भन्नु, कहिलेसम्म हुन्छ, कसरी हुन्छ?
डेढ तोक्दाखेरि मिस्टेक हुँदो रहेछ। मलाई अलि अगाडि नै आउँछ जस्तो लागेको थियो, तर अब अहिले कालान्तरबाट पोखराको जुन माहौल देखियो, डाक्टर जगमान गुरुङ भनेको चाहिँ नेपाल ऋषि हो, उहाँकै नेतृत्व छ क्या अहिले। त्यसपछि सबै जोडिन पनि सजिलो भयो। म अमेरिकामा हुँदा पनि उहाँसँग मेरो कुरा भइराखेको थियो, डाक्टर साहब तपाईँ आइहाल्नु है, अलिक आवश्यकता पर्ला जस्तो छ मुलुकको लागि भनेर बोलाउनु भएको पनि हो। त्यसकारण यति नै डेट म भन्दिनँ, ज्योतिषी होइन। नेपालमा राज संस्थालाई मियोको रूपमा, अभिभावकको रूपमा राख्नु राम्रो।
2 महिना 4 महिना मोटामोटी कहिलेसम्म? 84को चुनावसम्म त आउँछ,
84को चुनाव तपाईँले देख्नुहुन्छ र नेपालमा?
हुँदैन भनेपछि
हुँदैन।
भयो भने
भयो भने कुरा गरौँला नि।
भयो भने भइहाल्यो होइन।
हुँदैन, हुँदैन, 84सम्म जाँदैन, यो सिस्टम जाँदैन। रवि लामिछाने भनेको सम्पूर्ण युवाहरूको होप हो, आशा हो। पुराना दल विशेषहरूले हाम्रो साम्राज्य डुब्ने भयो भनेर उसलाई डुबाउन खोजेका हुन् र उसलाई फसाउन खोजेका हुन्। उहाँका कमी कमजोरी केही छन् भने खोजी नीति होस्, सहकारी ठगी गरेको हो भने खोजी नीति होस्, त्यो हामी चाहन्छौँ। तर त्योभन्दा पहिला आर्जु राणा नेपाली नागरिकहरूलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा बिक्री गरेको आरोपित मान्छे अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। स्काउटको जग्गा सक्ने एउटा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको स्काउटको जग्गाले यति सको भनेर आरोप लाउनु भएको छ, क्याबिनेटमा हुनुहुन्छ। गिरिबन्धु टी स्टेटका कुरा छन्, मैले भन्दा पहिला काङ्ग्रेसले बेच्यो भन्ने कुराहरू आएका छन्। यस्ता यस्ता कुराहरूको चाहिँ खोजी नीति नगर्ने। सहकारी ठग ल रवि लामिछाने एकजना मात्रै हो र त्यति धेरै धरौटी लिनुपर्ने हो, त्यसरी कुदाउनु पर्ने हो। त्यसकारण तमाम उर्वरा हुन खोजेका मान्छेहरूलाई मानमर्दन गर्नका लागि दबाउन मिच्न खोजिएको छ, तर जनताले कुरा बुझिसके।
भनेपछि यो रवि लामिछानेलाई प्रतिशोधै साधियो भन्ने तपाईँको पनि दृष्टिकोण
100% प्रतिशोध साधियो।
गगन थापालाई म भन्छु, काङ्ग्रेसका महामन्त्रीलाई म भन्छु, यहीँबाट यतिका धेरै मिडिया सञ्जालबाट भनिदिन्छु, यी प्रमाण भन्नुहुन्थ्यो, खोइ तपाईँको प्रमाण? बरु तपाईँले बाख्राका काण्ड गरेका प्रमाण चाहिँ हामी दिन्छौँ।